सम्पूर्णमा नमस्कार, म बबाल कार्की, जनता त खबरमा स्वागत छ। आज अत्यन्तै महत्त्वपूर्ण खबरसँग जोडिएको छु। विशेष गरेर खबर रहेको छ बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका 4 नम्बर कुरीमा जन्मिनुभएका अदान सिंह रोकाया विशेष गरेर विगतको लामो समयदेखि आलो भाङ्गो उद्योग कारखाना बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 4 नम्बर कुरुमै सञ्चालन गर्नुभएको विशेष जानकारी दिनुभएको छ भने आज यो पहिलोपटक उहाँको मैले यो भिडियो प्रसारण गर्दैछु, जुन बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 4 नम्बर कुरुमाई उद्योग कारखाना सञ्चालन गरेर करिबन त्यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीलाई विशेष गरेर रोजगारी पनि दिनुभएको रहेछ। यो पनि जानकारी दिनुभएको छ। 20 जनालाई चाहिँ रोजगारी दिएर चाहिँ आफ्नै बुढीनन्दा नगरपालिकाभित्र पनि एउटा रोजगारको व्यवस्था गर्नुभएको रहेछ। यो विषयमा पनि हामीले थोरै भिडियो बनाउन खोजेका छौँ र सम्पूर्ण देश तथा विदेशमा बसेका आमा बुवा दाजुभाइ दिदीबहिनीले पनि विशेष गरेर भिडियो हेरेर सक्दो सेयर गर्न नबिर्सिनुहोला। जहाँसम्म चाहिँ आफ्नो एउटा विगतको लामो समयदेखिको सङ्घर्ष र आफ्नो एउटा परिश्रमले गर्दा आज बुढीनन्दा नगरपालिका 4 नम्बर कुरुमाई आलो भाङ्गो उद्योग कारखाना सञ्चालन गरेर चाहिँ बुढीनन्दावासी र कुरुवासीलाई विशेष गरेर चाहिँ उहाँले चाहिँ रोजगारको एउटा सिर्जना वातावरण चाहिँ गर्नुभएकोमा विशेष बधाई तथा शुभकामना दिन चाहन्छौँ। जहाँसम्म यो काम गर्नको लागि भने धेरै चुनौतीहरू पार गर्नु परेको थियो, तर उहाँले चाहिँ आफ्नो चुनौतीलाई अनेकौँ बाधा अर्चनमा पनि अगाडि बढाउँदै गर्दा करिबन सफलताको रूपमा चिनिनु भएको छ। बुढीनन्दा नगरपालिका मात्रै नभएर अहिले नेपालमा उहाँलाई नचिन्नेको पनि कमी छैन। जहाँसम्म चाहिँ उहाँले कामको एकदमै योग्यता दिएर चाहिँ काम गर्दै गर्दा कतिपय बुढीनन्दावासीले पनि खुसीको मुहार फेर्न सकेका छन्। आफ्नो गाउँघरमा एउटा रोजगारी पाउँदा पनि अत्यन्तै खुसीको महसुस व्यक्त गरेका जुन एउटा भिडियो छ, त्यो भिडियो हामी कहाँ पुगेको छ। यो भिडियोको लागि हामीले छोटो जानकारी बनाएका छौँ। अझ पनि थप जानकारीको लागि हामी आउँदै गर्नेछौँ। जहाँसम्म चाहिँ बुढीनन्दा नगरपालिकाभित्रै पनि उद्योग कारखाना पनि सञ्चालन भइसकेका छन्। केही समय अगाडि मात्रै हामीले काठमाडौँमा यो उद्योग कारखानाहरू देखेका थियौँ भने अब भने बाजुरा जिल्लाकै बुढीनन्दा नगरपालिका 4 नम्बर कुरुमा उद्योग कारखाना सञ्चालन भइसकेको जानकारी दिएका छौँ। यो विषयवस्तुमा थोरै कुराकानीसँग अझ थप भिडियोमा आउनेछौँ, स्वीकार्नुहोला। हामी भने प्रत्यक्ष कुराकानी गर्नको लागि भने आज अमूल्य समय निकालेका थियौँ। आज बिहान मात्रै मलाई कल गरेर चाहिँ भन्नुभएको थियो, मेरो नातामा पनि ज्वाइँ पर्नुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो काम गरिराख्नु भएको छ। केही अलिकता राजनीतिको कारणले गर्दा बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 4 नम्बर कुरुमा भने त्यति राम्रो यहाँभन्दा अगाडि आफ्नो प्रगति देखाउन सकेको थिएन भन्ने पनि जानकारी दिनुभयो। आजभोलिको वातावरण र गाउँघरको हलचलको कारणले पनि आफूलाई सपोर्ट मिलेको र त्यही वातावरणमा पनि अगाडि बढ्न खोजेको छु र यो पुनः सबैको साथ सपोर्टको पनि आवश्यकता रहेको छ भन्ने जानकारी दिनुभएको छ। राजनीति मात्रै नगरेर पनि विशेषता उहाँले चाहिँ आफ्नै गाउँघरमा बसेका आमा बुवालाई विशेष गरेर रोजगारको सिलसिला पनि फैलाइदिनु भएकोमा धन्यवाद दिँदै यतिखेरको बसाइबाट बवाल कार्की, जनता त खबर मुम्बईबाट स्वीकार्नुहोला।
बनाउने कुरा गरेका छौँ। यसलाई जसरी पनि हामीले उत्पादन गरेर त्यसपछि हामी प्लस त्यसपछि हामीले लाउने कपडा मात्रै होइन, हामीले यो हाम्रो 5 स्टार होटलमा हामीले यो पन्ना दिइरहेको छौँ हामीले, किनभने यो टेबलका लागि हामीले तल टेबल राख्यौँ, त्यो त्यहाँ राख्यौँ भने जस्तै यो छोयो भने।